क्यानभासमा बाल सपना गोदावरी चित्रकला प्रतियोगिता 2082। ललितपुरको शान्त र हरित वातावरणमा अवस्थित गोदावरी, जहाँ रङहरू सास फेर्छन् र कल्पनाहरू ब्रस हुँदै क्यानभासमा जीवित। भदौ 22 गते यही शान्त जंगलको काखमा आयोजना गरियो कृष्ण केशरी विद्यालय स्तरीय चित्रकला प्रतियोगिता।
म्यामले कति दिनुभयो? 131A चाहिँ सागर तामाङ हो। ल, तपाईँले चाहिँ यो स्ट्याम्प भएको ठाउँमा यो राख्नुपर्छ है, यो नम्बर लेख्नु।
यो कलर
स्वयं के हो यो?
यो चाहिँदैन।
उहाँ ऊ हो, तपाईँ गेस्ट आर्टिस्ट।
यहाँ नाम त्यो फोटोको पछाडि नाम लेखेर अनि त्यसपछि
हजुर।
अब कस्तो भयो, के भन्नुभयो? सेन्ट पल हेर त,
मन्दिरको यो भजन मण्डलको ठ्याक्कै पछाडि तपाईँले देख्नुहुन्छ होला, त्यहाँनिर एउटा बोर्ड पनि राखेको छ हामीले।
थाहा पुगिहाल्छ। सेन्ट पल बिल नम्बर 152।
आयुष मोक्तान।
50 भन्दा बढी विद्यालयका 100 विद्यार्थीहरूको सहभागिता। कक्षा 5 देखि 9 सम्मका कलाका भविष्यवक्ता।
जस्ट त्यो नम्बर मात्रै लेख्ने, ए अर बी के छ है, त्योभन्दा बाहेक तपाईँहरूले केही पनि लेख्न पाउनु भएन। अनि अर्को कुरा, तपाईँहरूले यहाँ जे देख्नुहुन्छ लाइभ त्यो मात्रै बनाउन पाउनुभयो।
तिमी पेपर गर,
तपाईँले आफ्नो नेटबाट मैले यसो सिकेको थिएँ म त्यो बनाउँछु भन्न पाउनु भएन।
तिमीले राखे पनि हुन्छ, हेर्न चाहिँ पाएन तिमीले राखेको।
र तपाईँहरूले आफ्नै पाराले जे मन लाग्यो त्यही गर्न पाउनु भएन, किनभने हाम्रो टपिक भनेको लाइभ पेन्टिङ हो। लाइभ पेन्टिङ भनेको यहाँ जे देख्नुहुन्छ, चाहे तपाईँ पात बनाउनुहोस् या एउटा डन्ठा मात्रै बनाउनुहोस् रुखको, तर त्यो यही ठाउँको हुनु पर्यो, यही जङ्गलभित्रको हुनु पर्यो।
आर्ट भनेको के हो भन्ने कुराहरू नजिकबाट बुझ्ने एउटा वातावरण हो। तपाईँहरूलाई यो अवसर चाहिँ हाम्रो प्रिन्सिपल सर रामेश्वर सरले दिनुभएको र हाम्रो बच्चाहरूलाई केही चिज यस्तो आर्ट कुराहरू सिक्नको लागि एउटा प्लेटफर्म दिनु पर्यो भन्नुभएपछि ल तपाईँहरू सबैजनालाई यस्तो खालको कार्यक्रमहरू गर्न खोजेको मात्र।
ए ल ल, कुन नाम लेखेर स्कुलको नाम लेखेर बोल्नु पर्यो नि हो। भयो सर, अब हामी ठ्याक्कै 1 बजे सकाउँछौँ है, लिन आउँछौँ है। पेन्सिल अहिले दुईजनालाई साथमा चलाइदिएर
अफिसमा सोध्नु पर्दैन, ए अफिसमा, अफिस त पछाडि हो, त्यहाँ हाम्रो।
गेस्ट आर्टिस्ट तपाईँहरूले ठाउँ चुज गर्नुहोस् है, यहीँ नै बस्नुपर्छ भन्ने छैन, तपाईँहरू बाहिर बाहिर गएर बस्न पाउनुभयो है।
धेरै टाढा चाहिँ नजानु भन्नु नि फेरि।
धेरै टाढा नजानुहोस्, हामी यहाँ सबैजना तपाईँहरूलाई हेर्न आउँछौँ, तपाईँहरूको काम पनि हेर्न आउनुहुन्छ, यहाँ जजहरूले पनि हेर्न आउनुहुन्छ है तपाईँहरूलाई कस्तो काम गर्नुभएको छ भनेर।
रङहरू मार्फत विचार प्रकट गर्दै थिए ती साना कलाकारहरू। हरेक रेखा, हरेक छाया बाल मनको गहिरो भावनालाई बयान गरिरहेका थिए। यो प्रतियोगिताको मूल्याङ्कन गरिन्थ्यो कला र अनुभूतिको आधारमा। निर्णायक थिए भारतका वरिष्ठ चित्रकार हरिसिंह भाटी, भावना श्रीमाली र नेपालका राजेश महर्जन।
र त्यसै गरी कार्यशालामा भाग लिएका थिए भारतका 22 र नेपालका 4 प्रसिद्ध कलाकारहरू। प्रतियोगितामा सेडा स्कुलकी रविना थापा मगर प्रथम बनिन्।
पाँचौँबाट यो नाम सुरुवात गर्न चाहन्छु।
उनको साथमा मनिषा खड्का, ऋतिक नगरकोटी, पुजन तामाङ र फुर्साङ लामा पाँचौं स्थानसम्म विजयी भए।
त्यो नाम रहेको छ जसले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको छ, फुर्साङ लामा, क्रेसेन्ट एकाडेमीका फुर्साङ लामा। फुर्साङ बाबु
छैन।
भर्खरै निस्किया जस्तो लाग्यो, अघि नै भर्खर सर्टिफिकेट हतार गरेर उहाँ निस्किनु भएको थियो। फुर्साङको कोही टिचर हुनुहुन्छ? एकछिन अगाडि उहाँ निस्किनु भएको थियो। प्रतिनिधि जो हुनुहुन्छ उहाँले आएर नगद पुरस्कार, मेडल, ट्रफी सहित यो प्रदान हुनेछ। ठिक छ, नो प्रब्लम। फर्स्ट सेकेन्ड थर्डलाई ट्रफी पनि छ र फोर्थ र फिफ्थलाई नगद पुरस्कार र मेडल रहेको छ। मेडल उहाँले लाउनुहुनेछ।
पेन्टिङ पनि देखाइदिने हो कि?
उहाँको पेन्टिङ एकचोटि सितु म्याम, उहाँको पेन्टिङ यसो हेर्न पाए राम्रो हुन्थ्यो होला। पेन्टिङ पनि हेरौँ है त, उस्तै उस्तै छ तर पनि साना साना कुराले अर्थ राख्दो रहेछ। हेर्नुभयो? ओके, न्यू कन्सेप्ट छ त्यहाँ, तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी चौथो पुरस्कारतर्फ जाँदैछौँ। यो चौथो पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ, हातमा उहाँको छातीमा हात राखिरहनु भएको छ उहाँ स्काउट नानीले। उहाँ नभए पनि बज्रबाराहीबाट पार्टिसिपेन्ट हुनुहुन्थ्यो। 116 ए पूजना तामाङ। पूजना नानीलाई धेरै धेरै बधाई छ। पूजना तामाङ, उहाँको चित्र पनि एकचोटि सितु म्याम हेर्नुभयो, अलिक डार्क कलर खेल्नु भएको छ। यो कन्सेप्ट चाहिँ म धेरै बुझ्दिनँ, बुझ्ने साथीहरू बढी हुनुहुन्छ। अब लागौँ तेस्रो पुरस्कारतर्फ, जसलाई नगद, ट्रफी, मेडल र सर्टिफिकेट छ। त्यो रहेको छ यही गोदावरी नगरपालिका, यही नजिकैको स्कुल हो, अलिक थोरै माथिको स्कुल, बज्रबाराभन्दा अलि माथि नै पर्छ। कञ्चन स्कुलका 113 बी रितिका नगरकोटी, 113 बी रितिका नगरकोटी, कञ्चन माध्यमिक विद्यालय। तपाईँहरूको ताली अझ पुगिरहेको छैन, गरगराहट ताली चाहिनेछ हाम्रा भाइ बहिनीहरूले।
ऋतिक छ नि।
ऋतिक कहाँ होइन रहेछ, ऋतिक, अहिले मैले ऋतिक रोशन भनेको थिएँ, कहाँ थपिएछ यसमा। ऋतिक नगरकोटी बाबु,
ऋतिकै हो।
धेरै धेरै बधाई छ ऋतिकलाई, कञ्चन माविलाई। 3000 रुपियाँ नगद राशि सहित उहाँ तेस्रो हुनुभएको छ। अब लागौँ दोस्रो पुरस्कारतर्फ। रेडी हो? कसले जित्छु जस्तो त लागेको छ, यसो हात उठाउनुहोस् त। म चाहिँ कम्तीमा सेकेन्ड हुनु पर्यो भनेर। तपाईँलाई त सबै पुरस्कार तपाईँलाई भए जति सबै उहाँको, कोही छैन हात उठाउने। दोस्रो पुरस्कार जित्दै हुनुहुन्छ गोदावरी नगरव्यापी विद्यालय स्तरीय चित्रकला प्रतियोगिताको दोस्रो पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ ब्लू मनिष खड्का। बाबु मनिषा बन्न मन छ? उता सर्टिफिकेट पनि सँगै सर्टिफिकेट पनि।
अनि कसरी नाम?
उसलाई अब मनिषा बन्न मन छैन रे, छ त छैन नि बाबु? ल छैन रे होइन त। ओके, सर्टिफिकेटमा त्यहाँ अलिकति गल्ती रहेछ, मनिष खड्का बनाउनु पर्ने भयो। एकछिनमा साथीहरूले त्यसलाई मिलाइदिनु होला।
मनिषा नै देखेको छु।
अब हामी लागौँ फर्स्ट प्राइज राख्नुभन्दा अगाडि हाम्रो मेयर साहबले पहिला आफ्ना केही भनाइराख्नुहुनेछ, त्यसपछि मात्रै हामीले पहिलो पुरस्कार वितरण गर्नेछौँ र आफ्ना सारगर्भित मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु आजका प्रमुख अतिथि गोदावरी नगरपालिकाका नगर प्रमुख सकारात्मक क्षमता र
हाम्रा आर्टिस्ट अजय देसारज्यूले आफ्नो बुवा आमाको नाममा योङ पिकासो यो संस्थाले गोदावरी नगरपालिका भित्रका सबै विद्यालयहरूको बिचमा प्रतिस्पर्धा गरेको आर्ट कम्पिटिसन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा विदेशबाट आउनुभएका पाहुनाज्यूहरू र हाम्रा जनभावना क्याम्पसका आदरणीय क्याम्पस प्रमुखज्यू र यसका आजका यसका परिकल्पनाकार हाम्रो अजय देसारज्यू र वरिष्ठ कलाकार हाम्रो कृष्ण दाई, श्रेष्ठ समाजका अध्यक्षज्यू, देसार समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न स्कुलबाट पाल्नुभएका सम्पूर्ण सर मिसहरू अनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू, एकदमै यो जुन चाहिँ कम्पिटिसन, यो प्रतियोगिता, आर्ट प्रतियोगिता गर्नुभएको छ। विशेष गरेर अजयजी यो राष्ट्रको मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरको कलाकार हुनुहुन्छ। उहाँले गर्नुभएका विभिन्न खालका चित्रहरू राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा प्रदर्शनी र विभिन्न क्षेत्रमा उहाँको चित्र पुगेको अवस्था छ र उहाँ जस्तै तपाईँ भाइ बहिनीहरूलाई पनि एउटा उत्कृष्ट राष्ट्रिय एवं अन्तर्राष्ट्रिय कलाकार बनाउने उद्देश्यका साथ यो कार्यक्रम उहाँले आयोजना गर्नुभएको छ। मलाई लाग्छ उहाँले प्रत्येक वर्ष त गर्नु नै हुन्छ नि, त्यस कारण यसले गर्दाखेरि अब आउने यो कम्पिटिसनमा पनि तपाईँलाई भाग लिने एउटा उत्साह हुन्छ, एउटा चाहिँ आफूभित्र एउटा चाहिँ उमङ्ग पनि हुन्छ। त्यसकारण यो जुन चाहिँ कम्पिटिसन गोदावरी नगरपालिकाको शिक्षा शाखा मार्फत गरेको छ, यसलाई विभिन्न समुदाय मार्फत चाहिँ सहयोग पनि गर्नुभएको छ र विद्यार्थी भाइ बहिनीहरूले जुन चाहिँ यसमा भाग लिएर आफ्नो प्रतिभालाई प्रस्फुटन गर्ने अवसर तपाईँले पाउनु पनि भएको छ र यसको विशेष म चाहिँ यसलाई चाहिँ विशेष धन्यवाद हाम्रो अजयजीलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले जुन चाहिँ यो चाहिँ कार्य जहिले पनि गर्दै आउनुभएको छ र आगामी दिनमा पनि तपाईँलाई एउटा चाहिँ ऊर्जा दिनको लागि तपाईँलाई भोलिका दिनमा एउटा चाहिँ आर्टिस्ट बनाउने जुन लक्ष्यका साथ यो कार्यक्रम राख्नुभएको छ, त्यसको लागि म पुनः एकचोटि अजयजीलाई धन्यवाद व्यक्त गरेँ। मैले धेरै समय नलिकन, किनभने यो लामो समय भइसकेको छ, तपाईँहरू सबै सहभागी हुनुभएका सबै स्कुलका सबै चाहिँ भाइ बहिनीलाई विशेष विशेष धन्यवाद व्यक्त गरी मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू। अब म सम्पूर्ण गेस्टलाई पुनः यो स्टेज अगाडिपट्टि बोलाउन चाहन्छु अजय सर सहित। अब मैले अघि नै रोकेको थिएँ पहिलो पुरस्कार, let's move on first position. गाह्रो छ है, नठक्कै परिहाल्छ कि। कसलाई अपेक्षा छ एकचोटि हात उठाइदिनुहोस् त प्लिज। एउटा उता बहिनीको हात उठ्यो, अरू कसलाई? अरू कसलाई? हामी ढिला नगरिकन म यो नाम एनाउन्स गर्न जाँदैछु। पहिलो पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ कृष्ण केशरी गोदावरी नगरपालिका स्तरीय विद्यालय स्तरीय चित्रकला प्रतियोगिताको यो पहिलो संस्करणको प्रथम पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ 136 बी सूर्योदय शैक्षिक विकास प्रतिष्ठान सेडाका Rabina Thapa Magar. Let's give a huge round of applause for Rabina Thapa Magar. यो तपाईले देख्दा पनि हुन त पेन्सिल मात्रै युज गरेको देख्नु भएको होला, तर यसको जुन डेप्थ छ यो विषयमा तपाईले देख्न सक्नुहुन्छ। एकपटक तपाईहरुको ताली बजिरहनुपर्छ जस्तो लाग्यो।
र तपाईँ हामी सबैजनालाई हौसला दिनको लागि आजको यो माहौल देखेर खुसी भएर उहाँले म 21 जनालाई थप्छु नि पुरस्कार भन्नुभयो। र यो 26 जना पुरस्कार पाउनेमा 21 जनालाई हाम्रो हरिसिंह भाटी सरले केही म आफ्नो तरिकाबाट सहयोग गर्छु भन्नुभएको छ। सानो पुरस्कार भनेको 1 रुपियाँ दिए पनि या एउटा सानो सामान दिए तापनि त्यो ठुलो विशिष्ट व्यक्तिहरू जो इन्डियाबाट आउनु भएको छ, I would like to warm welcome you all from the all the artist from the India. यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा सहभागी भइदिनु भयो। जहाँसम्म मलाई लाग्छ यो प्रोग्राम गोदावरी नगरपालिका स्तरीय चित्रकला प्रतियोगिता गोदावरी नगरलाई एउटा पहिचान दिने र यो ऐतिहासिक क्षण 40देखि लगभग 45वटा स्कुलहरूले पार्टिसिपेट जनाउनु भएको यो कम्पिटिसन आज रमाइलो भएको छ र सम्पूर्णलाई विशेष यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आयोजक चित्रकार अजित देसारका अनुसार यो प्रतियोगिता केवल स्पर्धा होइन, स्रष्टा जन्माउने प्रयास हो। यो मेरो आमा बुवा कृष्ण र केशरी देसारप्रति श्रद्धाञ्जली हो। जब बालबालिकाको मन कल्पनामा रमाउँछ अनि हात रङमा डुब्छ, तब त्यहाँ सिर्जना जन्मिन्छ। गोदावरीले यसपटक सिर्जनाको अर्को अध्याय लेखेको छ। रङहरू हाम्रो भविष्य बोल्छन्, सिर्जना हाम्रो शक्ति हो।